बाहिरबाट देख्नमा पार्सल सानो भयो भने भित्र यस्तो खतरनाक चिज होला भनेर मैले सोचेको पनि थिएन। हे गाइज, फेरि पनि स्वागत छ सबैजनाको मेरो एउटा नयाँ मिनी भ्लगमा। I hope कि सबैजना सन्चै र एकदमै आरामै नै हुनुहोला। सो फाइनली आज चाहिँ हाम्रो 10 डे च्यालेन्जको डे 8 पनि भइसक्यो। यो सबै तपाईँहरूको साथ सपोर्टले गर्दा नै पोसिबल भयो। आशा छ कि आउने दिनहरूमा पनि यस्तै गरी योभन्दा पनि धेरै सपोर्ट देखाउनु हुनेछ भनेर। सो आज चाहिँ बिहानै हामीहरू उठेर सलुन जानको लागि रेडी पनि भइसकेको थियौँ र त्यतिकैमा मेरो बुढी चाहिँ लास्टै कमजोर भइरहेको थिइन्। त्यसैले मैले बुढीलाई दुध अनि बनाना ल्याएर दिएँ, किनकि मैले सुनेको थिएँ दुध र बनाना खाएपछि शरीर अलिअलि फुल्लिन्छ भनेर, किनकि मेरो पनि त्यस्तै गरेरै फुल्लेको हो। फुल्लेको चाहिँ नै वेट गेन गरेको भनौँ। त्यसपछि चाहिँ गाडी पनि बाहिर निकालेर हामी दुवैजना चाहिँ अब तयार भइसकेका थियौँ सलुनतर्फ हिँड्नको लागि। त्यसपछि बुढीलाई बुढीको सलुनमा छोडिदिएर म पनि आफ्नो सलुनतर्फ पुगेँ। स्याटरडेको दिन भएको होला, पुगेको केही छिनमा मात्रै सलुनमा पुरै भिडाभिड भइसकेको थियो। सबैजना चाहिँ काम गर्दै पुरै बिजी थिए। त्यतिकैमा मैले पनि स्टाफहरूलाई के कस्तो स्यालेरीहरू दिन बाँकी थियो भनेर राम्रोसँग चेकहरू गर्न थालेँ, किनकि कोही कोही स्टाफहरूलाई चाहिँ स्यालेरी दिन अझै पनि बाँकी नै थियो। मैले हिसाबहरू चाहिँ गरिसकेपछि एकछिन भोक लाग्यो जस्तो पनि भएको थियो, त्यसैले चाहिँ म बसेँ अब खाना खानको लागि। म चाहिँ खाना खाँदै थिएँ, त्यतिकै मलाई चाहिँ एउटा कल आयो कि मेरो केही पार्सल आएको छ भनेर, र म चाहिँ गएँ बाहिर पार्सल लिनको लागि। पार्सलमा चाहिँ के थियो भनेर मलाई चाहिँ खासै आइडिया चाहिँ थिएन, किनकि मैले पार्सलहरू धेरै अर्डर गरेको थिएँ र मैले चेक पनि गरेको थिएन कि के चाहिँ आज आउँदैछ भनेर। यो पार्सलमा के छ भनेर मलाई चाहिँ धेरै उत्सुकता लागिरहेको थियो, त्यसैले चाहिँ म फटाफट त्यो पार्सललाई सलुनमा पनि लिएर आएर फटाफट अब अनबक्सिङ पनि गर्न थालेँ। पार्सलको चाहिँ एउटा मात्रै बक्स होला भनेको ओपन गर्दा गर्दै भित्रबाट फेरि यो आर्टको सेतो बक्स देखियो। बक्सको चाहिँ बाहिरबाट नै मेड इन चाइना लेखेको थियो। यो प्रोडक्ट चाहिँ मैले एउटा सलुनको लागि एयर फ्रेसनर मगाएको थिएँ, त्यही नै रहेछ। मेड इन चाइना देखेर मलाई चाहिँ यो प्रोडक्ट खासै गतिलो चाहिँ लागिरहेको थिएन। मेड इन चाइना लेखेको हुँदैमा सबै चिजहरू खराब नै हुन्छन् भन्ने पनि छैन। त्यही सोच लिएर मैले त्यो पार्सललाई पुरै भित्रबाट पनि अनबक्सिङहरू गर्न थालेँ, भित्र के के आएको रहेछ भनेर चेक गर्नको लागि। बक्समा चाहिँ केही पनि नआएको भएर मैले चाहिँ फटाफट त्यसलाई अब स्टार्ट नै गरेँ। एकछिन मात्रै युज गर्ने बित्तिकै मैले सोचेको भन्दा पनि धेरै नै राम्रो प्रोडक्ट आएको रहेछ। यो भन्छन् नि मेड इन चाइना भन्ने बित्तिकै त्यो चिज खराब नै हुँदैन भनेर आज चाहिँ त्यो चिज साबित नै भयो। यो प्रोडक्ट चाहिँ धेरै नै सस्तो थियो। यदि तपाईँहरूलाई पनि चाहिएको भएपछि मलाई कमेन्ट गर्नुहोस् प्रोडक्ट, म चाहिँ तपाईँहरूलाई लिङ्क प्रोभाइड गर्नेछु। त्यसपछि चाहिँ अँध्यारो पनि भइसकेको थियो र म चाहिँ अब घर जानको लागि हिसाब किताबहरू पनि जोड्न थालेँ। सबैको हिसाब किताबहरू पनि जोडेर त्यसपछि सटर पनि तल गर्न पठाएँ। त्यसपछि आफ्नो गाडी पनि निकालेर सिधा गएँ म चाहिँ अब आफ्नो बुढीको यहाँ। बुढीको त्यहाँ पुगिसकेपछि चाहिँ हामीहरू चाहिँ बस्यौँ केही खानको लागि र फर्स्टमा चाहिँ मैले अर्डर गरेँ स्टिम मोमो, जो कि बुढीको लागि थियो। मैले चाहिँ आफ्नो लागि फ्राई मोमो अर्डर गरेको थिएँ। बुढीले चाहिँ मलाई यो स्टिम मोमो एउटा भए पनि चाख्नुपर्छ भनेर जबरजस्ती चखाउन थालेँ। त्यत्तिकैमा मैले अर्डर गरेको फ्राई मोमो पनि आयो र त्यसको साथमा सुप पनि मिलेको थियो। त्यसपछि हामी दुवैजना चाहिँ त्यो फ्राई मोमो पनि खान थाल्यौँ। त्यसपछि हामीहरू चाहिँ पुग्यौँ घर र आजको हाम्रो मिनी भ्लग चाहिँ अब यहीँ नै खतम हुन्छ। धेरै धेरै धन्यवाद छ उहाँहरूलाई जसले कि भिडियो यहाँसम्म हेरिदिनु भयो। अब चाहिँ म तपाईँहरूलाई एउटा काम दिन्छु। तपाईँहरूको काम के हो भनेपछि भिडियोमा लाइक, कमेन्ट, सेयर र फलो अनि सब्सक्राइब गरिदिनु होला र भिडियोलाई जति सक्दो सेयर नै गर्नु होला। हस्त बाई, जय नेपाल।